कस्तो छ भन्दा पत्र काटिदिइसकेपछि जिम्मेवारी सक्यो भन्ने छ क्या, त्यो पत्रको के भयो, कहाँ पुग्यो, किन भएन भन्ने खालको कल्चर पनि हामीले बनाउन सक्यौँ भनेदेखि त्यसले एउटा न्याय नै गर्छ होला। विन्ड बायोग्यासको कुरा सचिवज्यूले राख्नु भएको छ, त्यसलाई चाहिँ हामीले एपिसी मार्फतबाट एनर्जी मिक्सको अवधारणामा अगाडि लान खोजेका छौँ। केही नीतिहरू चाहिँ अगाडि अलिकता अर्कै ढङ्गले चेन्ज भएर कति प्रतिशत केलाई दिने भन्ने चिज पनि अहिले आएर अव्यवहारिक देखाएको छ। सो यो जुन तपाईँले विन्ड बायोग्यास भनेको साइडलाई चाहिँ हामीले अहिले 10% छ, त्यसलाई बढाउनु जरुरी छ। तर त्यसको लागि एउटा छलफल, घनीभूत छलफल गरेर नीतिगत हिसाबले किन बढाउन लाग्यो भन्ने पुष्टाइ पनि गर्नुपर्छ। म पहिलाको कुराहरूलाई दोष दिन्न, त्यतिखेरको आवश्यकता एउटा खालको थियो होला, लोड सेडिङको जर्जर थियो, मान्छेहरू यहाँ बस्न सक्ने थिएन, त्यतिखेरको आवश्यकतालाई म जज पनि गर्दिनँ। तर आजको आवश्यकता के हो, भोलिको आवश्यकता के हो भन्ने चिजको हामीले छलफल गर्न सक्यौँ भने त्यो एनर्जी मिक्सको पार्टलाई चाहिँ हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको मार्फतबाट सम्बोधन गर्न सक्छौँ र यो पालि त्यसलाई विधेयकैबाट तयार गरेर पनि हामी गर्दैछौँ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता भन्ने विधेयक यही पालि हामीले हाम्रो ठाउँबाट अगाडि बढाइसकेका छौँ। त्यो राष्ट्रिय सभामा आउँदा त्यहाँ पनि घनीभूत छलफल गरौँला र त्यसलाई ऐन विधिकै मार्फतबाट त्यसलाई सम्बोधन गर्ने हामी प्रयत्नरत छौँ। राष्ट्रिय गौरवको योजनाको सचिवज्यूले सिक प्रोजेक्टहरूको हिसाबले भन्नुभयो। अहिले हामीले एउटा मेकानिजम चाहिँ के बनाएको छौँ भन्दा मन्त्रालयबाट अर्को चरणमा प्रस्तुतिकरण गरेर हामी के गर्न सक्छौँ भन्दा अहिले हाम्रा ती सिँचाइका राष्ट्रिय गौरवका योजनाहरूको अवस्था के छ भन्ने रियल टाइममा हेर्न मिल्ने चाहिँ हाम्रो मन्त्रालयको हाम्रो निजी र स्वकीय सचिवालयबाट बनिसकेको छ। यहीँ स्क्रिनमा हेर्न मिल्छ कहाँ के भइरहेछ भनेर। त्यो पनि प्रस्तुतिकरण गर्यो भनेदेखि बरु त्यसकै आधारमा रहेर अनुगमन पनि जान सकिन्छ। त्यसमा अहिले मन्त्रालयको हाम्रो सचिव साहबको टिमबाट पनि अब त्यसलाई हामीले इन्कर्पोरेट गर्दैछौँ। अब बजेट कार्यान्वयनको योजना हाम्रो पनि चिन्ताको विषय छ। किन भन्दा अघि मान्यज्यूले भन्नुभयो यो बजेट हेर्दाखेरि अहिले ठुलो देखिएको छ, तर जुन खालको हामीले महत्त्वाकांक्षा ल्याएका छौँ देशले, तपाईँ हामी सबै भएर पहिलादेखि आज आएर लिँदाखेरि यो अझै पनि पर्याप्त छैन। किन भन्दा अघि प्रक्षेपण गरेको लाटो हिसाब मात्र गऱ्यो भने जति विद्युत उत्पादनको हामीले एउटा महत्त्वाकांक्षा ल्याएको छ त्यसलाई अहिलेको चलन चल्तीकै मेगावाटको मात्र कस्टले हेऱ्यो भने पनि यो बजेट केही पनि होइन। त्यसको लागि लाटो हिसाब मात्र गर्दा डिटेलमा जान त बाँकी नै छ। बुढी गण्डकी, दुधकोशी, अप्पर अरुण चाहिँ अहिले यो पालि चाहिँ हामीले अझ प्रारम्भिक अझ राम्रोसँग यसको अहिलेको अवस्थाहरू हेरेर यसलाई चाहिँ यो वर्ष सोकेसको प्रोजेक्टको हिसाबमा लिएर आम नागरिकहरूलाई पनि यसमा आबद्ध कसरी गर्ने, विदेशमा रहेका नेपालीहरूलाई कसरी आकर्षित गर्ने र विदेशी लगानीकर्ताहरूको लागि चाहिँ यो चाहिँ एउटा सोकेसको रूपमा डेभलप गर्नको लागि पनि कामहरू भइरहेछ। त्यसको लागि फेरि मान्यज्यूहरूको मनमा जिज्ञासा के होला भन्दा सोकेस प्रोजेक्टको मापदण्डहरू के होला, त्यसको अहिलेको अवस्था के छ, त्यसको फाइनेन्सियल रिटर्नहरू के छ। किन भन्दा लगानीकर्ताले दुईटा चिज चाहिँ मूलभूत रूपमा ध्यान दिएको हुन्छ, उसको लगानीको सुरक्षाको कुरा, लगानी सुरक्षित छ कि छैन र त्यसको प्रतिफलहरू कसरी आउँछ चाहिँ मूलभूत रूपमा आमतय कुनै पनि लगानी सानो ठुलोले हेर्ने भने चाहिँ मेरो यो लगानी सुरक्षित छ कि छैन, यसको प्रतिफल कस्तो आउँछ भन्ने त्यसमा वर्क गर्दैछौँ। अब उत्पादनको र यो कुरा प्रसारणको कुरा पनि सचिव साहबले अहिलेको प्रस्तुतिमा दिनुभयो। अब त्यसमा कस्तो छ भन्दा उत्पादनको साइडमा पहिलाभन्दा अहिले तुलनात्मक हिसाबले हामी ठिकठाक ठाउँमा चाहिँ आएको छौँ। तर समस्या कहाँनिर छ भन्दा उत्पादनलाई सेवाग्राहीको घरसम्म पुर्याउने ट्रान्समिसन लाइनको अवस्था चाहिँ राम्रो छैन। अघि कर्णाली सुदूरपश्चिमको कुराहरू आउँदा त्यता त झन् अलिकति चिन्ताजनकै अवस्था छ। त्यही भएर पनि यो पालि हामीले चाहिँ हाम्रो आरपिजिसिएलबाट चाहिँ अलिकति पश्चिम भेगका प्रसारण लाइनहरूको लागि प्राथमिकता र त्यो पनि पिपिपी मोडलबाट। अहिले हाम्रो इआरसी गठन नभएकोले गर्दा कति कुराहरू निर्धारण गर्न हामीलाई पनि समस्या भइरहेछ। यो शुक्रबार त्यो प्रक्रिया सकिसकेपछि इआरसी आइसकेपछि त्यो चाहिँ फेरि आयोग भएकोले गर्दाखेरि मूल्य निर्धारण लगायतका कुराहरू मन्त्रालयको क्षेत्राधिकारमा होइन। सो त्यहाँबाट त्यो व्हिलिङ चार्ज लगायत भएपछि चाहिँ अब ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रले लगानी गर्न पाउने भयो भनेदेखि चाहिँ अनि त्यसपछि प्रसारण लाइन चाहिँ अझ विस्तार हुन्छ। मैले उत्पादनको कुरा गरेँ, अघि हामीले प्रक्षेपण गरेको उत्पादनको लागि चाहिने पूर्वाधारको रूपमा ग्रिडको लागि पनि लगभग त्यसको भनौँ न आधा जतिको लगानी चाहिन्छ। अहिले वेस्ट सेतीमा पिपिपी मोडलबाट एउटा ट्रान्समिसन लाइन अगाडि बढेको छ 20 अर्बको, त्यो चाहिँ प्राइभेट सेक्टर र सरकार मिलेर गरेको छ। त्यो ट्रान्समिसन लाइनको ग्रिडको स्वर्ण युग चाहिँ सुरु गर्न खोज्दैछु। तर चुनौती यावत छन् मान्यज्यूहरू, सभापतिज्यू। एकतिर बत्ती झ्यापझ्याप गयो।